12 वर्षको छोरीले मलाई डाक्टरकोमा लैजा, मनोचिकित्सककोमा, साइकाट्रिस्टमा लैजा लैजा भनेर हैरान पारेको छ, कसरी डिल गर्ने होला भन्नुभएको छ होइन। हेर्दाखेरि केही पनि समस्या छैन छोरीलाई, तर किन होला भन्नुभएको छ होइन। अब त्यो कारण त मलाई पनि थाहा छैन। मैले चाहिँ यसको सहायता मेरो छोराहरूलाई सोधेँ कि यस्तो भयो भने के होला भनेर भने। अनि छोराहरूले चाहिँ नि अब फिजिकली केही देख्दै नदेख्दैमा हुन्छ त, उसलाई केही मनमा लागिरहेको छ कि उसले आमासँग सेयर गर्न सकेन कि थेरापिस्टकोमा पो लाने हो कि भनेर एउटाले भन्यो होइन। अर्कोले चाहिँ नि बच्चाले भनेको छ भने लानु पऱ्यो नि त भन्यो होइन। अर्कोले, उनीहरू पनि 12 वर्षको। अनि ठुलोले तैँले चाहिँ के हामीले के भन्छ भनेर सोधेको हो कि के हो, साँच्चै के हो भनेर सोध्यो होइन कुन हो भनेर। अब मैले भन्दाखेरि चाहिँ नि के भन्छु यसमा चाहिँ, म त त्यो स्कुलै चेन्ज गरेर अर्को ठाउँमा जान्छु, घरै बेचे गरेर अर्को ठाउँमा जान्छु कि भनेर सोध्छु कि म चाहिँ होइन। त्यो कुरा चाहिँ नि किनकि साथी सङ्गतको अनुसारले धेरै इन्फ्लुएन्स हुन्छ बच्चाहरूको। त्यहाँ बुली भइरहेछ कि स्कुलमा, अथवा अरू बच्चाहरू तपाईँ कस्तो ठाउँमा बस्नुहुन्छ कि। म एउटा कथा भन्छु है। के भने हामी पहिला एउटा दुर्गममा बस्थ्यौँ क्या। अनि त्योमा बस्दाखेरि मेरो 4 वर्षको छोराले चाहिँ नि घर आएर चाहिँ आमा मलाई स्लिपिङ के अरे निदाउने औषधि दिए, मेरो साथीहरूले निदाउने औषधि खान्छन् नि अनि मस्त निदाउँछन् नि भनेर ऊ खाटमा निदाउँदै गर्दा भन्थ्यो कि मलाई होइन। अनि त्यसपछि अर्को वर्ष मैले खुर्क लाएर ठाउँ नै त्यो घर बेचेर अर्को घर ठाउँमा घर किनेर अर्को जहाँ चाहिँ नि अलि धेरै आर्थिक अवस्था राम्रो भएको ठाउँ हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ नि जहाँ चाहिँ नि त्यो स्कुल धनी स्कुल भएकोतिर चाहिँ गएँ क्या। स्कुल धनी कसरी हुन्छ भन्दाखेरि ट्याक्स जसले धेरै पे गर्छ तिनीहरूको रिसोर्सेस धेरै हुन्छ। अनि स्कुल राम्रो स्कुल भएतिर सरेँ क्या। अनि यता आएपछि चाहिँ त्यो कुराहरू अब त्यो स्कुलमा भइन्जेल चाहिँ नि 4 कक्षामै हुँदाखेरि नै गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा गर्थ्यो होइन। उसले के अब साथीहरूले जे कुरा गर्यो त्यही गर्थ्यो, किनकि त्यहाँ 90% त न्यूनतम बनाएको त जे त्यो ठाउँ चाहिँ एकदमै गरिब ठाउँ थियो क्या। म दुर्गममा बस्ने जुन ठाउँमा जुन इकोनोमिक ग्रोथै थिएन त्यहाँ आर्थिक अवस्थाले त्यो स्कुल पनि अनि त्यो स्कुलको टिचरहरूले पनि सबभन्दा जो कमजोर छ उसलाई फोकस गर्नु पनि, राम्रो पढ्ने बच्चाहरूलाई चाहिँ नि फोकसै गर्न नपाउने के। त्यही भएर स्कुल राम्रो जानु जरुरी किन छ भन्दाखेरि अझ स्पेसली तपाईँ कस्तो काउन्टीमा हुनुहुन्छ, धनी काउन्टीमा हुनुहुन्छ, राम्रो स्कुल छ भनेको चाहिँ नि त्यो राम्रो पढ्नेहरूलाई चाहिँ छुट्टै ट्र्याक हुन्छ क्या। अनि अलि स्ट्रगल गरेको अलिकति गाह्रो भइरहेकोहरूलाई चाहिँ छुट्टै ट्र्याक हुन्छ क्या। यो राम्रो स्कुलमा चाहिँ के हुन्छ, रिसोर्सेस त्यही अनुसारले डिरेक्ट गर्छ। अर्को गरिबी ठाउँको स्कुलहरूमा चाहिँ त्यही एउटै रिसोर्सै एउटै टिचरले चाहिँ राम्रोलाई राम्रो गरिरहेछ भने जस्तो, तर जसले राम्रो गरेको छैन उसलाई चाहिँ धेरै रिसोर्सेस गइरहेको हुन्छ नि त। अनि त्यसपछि मैले चेन्ज गरेर यता लिएर आएँ। म चाहिँ नि भन्छु मेरो अनुभवले चाहिँ नि, र मैले के देखेँ भने तपाईँले को छोरीले त्यो कुरा भनिरहेको छ भने त्यो स्कुलमा बुली भइरहेको छ, अब भन्दा भन्दै डक्टरको अपोइन्टमेन्ट पाउन यताउता गर्न पनि गाह्रो छ। उसैसँग बसेर मजासँग गफ गर्नु पऱ्यो तपाईँले खुलेर के। फोनहरू हटाउनु पऱ्यो, फोनहरू उसले चलाउँछ कि चलाउँदैन, इलेक्ट्रोनिक्स धेरै छ कि, राति सुतेको छ कि छैन, टेक्स्टिङ च्याटिङहरू गरिरहेको छ कि होइन को कोसँग। यो कुराहरू चाहिँ म एकदम मजासँग निगरानी राखेर तपाईँसँग चाहिँ विश्वास गर्दैन भने तपाईँभन्दा उसले विश्वास गर्ने अब बाबासँग मान्छ कि अथवा हुन्छ नि, अथवा अलिकति अङ्कल आन्टी कोही छ कि होइन, कोही ट्युटरै जस्तो घरमै आएर कोही टिचरले आएर पढाइदिने हुन्छ कि होइन, के छ तपाईँले गर्न सक्नुहुन्छ भने चाहिँ नि त्यो म गर्थेँ। अनि स्कुल चाहिँ चेन्ज गर्थेँ, अब उसलाई नभनेर बरु ठाउँै चेन्ज गरेँ। यो कुरा चाहिँ फेरि यो भएर चेन्ज गरेको भनेर नभन्ने है। म चाहिँ एज अ पेरेन्ट रेस्पोन्सिबिलिटी लिएर चाहिँ नि त्यहाँ के भइरहेको छ, म ठाउँ चेन्ज गरेर जानुपर्ने हो कि भनेर। किनकि ढिलो चाँडो अब त्यो ठाउँमा चाहिँ अरूहरू साथीभाइले पनि साइकाट्रिस्टलाई हेरिरहेछन् कि थेरापिस्टलाई हेरिरहेछन् कि कस्तो खालको छ होइन, उसको मिल्ने साथीहरू त्यस्तो पो छन् कि। औषधि फेरि अर्को कुरा चाहिँ नि यो औषधि खायो भने चाहिँ पढ्न राम्रो पढिन्छ है, यस्तरी गर्न सकिन्छ भनेर एउटा खालको चाहिँ नि औ भयो त्यता त्यो नजाऊँ, जे होस् त्यस्तो पनि दिइरहेको हुन्छन् होइन। कोही कोही बच्चाहरूलाई चाहिएरै दिएको हुन्छ होइन, प्रायः जसोमा चाहिँ प्रायः जसोमा बाबुआमालाई ट्रिट गरायो कि बच्चालाई ट्रिट गरायो त्यो आफ्नो ठाउँमा छ, तर त्यो भइरहेको हुन्छ होइन। कसैले धेरै कम्प्लेन गर्यो भने बच्चालाई समस्या छ भनिन्छ, बाबाआमा समस्या भएको बाबाआमालाई चाहिँ नि भन्दैन कि बच्चालाई भनेर बच्चालाई गरिरहेको हुन्छ। अब घरमा झगडा झैझगडा यताउता भएको कुराहरू हुँदैन फेरि होइन। फेरि कसैले केही नराम्रो केही गरिरहेको छ कि त्यसो भने चाहिँ एकचोटि उसको पिडियाट्रिसियन के उसको जुन बाल डक्टर के अरे बच्चाको डक्टर जो हुन्छ नि उसको इयरली चेकअप यताउतामा लिएर जाने, उसैसँग कुरा गर्ने, यस्तो भएर भइरहेको थियो भनेर। तर थेरापिस्टकोमा लाँदैमा साइकाट्रिस्ट लाँदैमा सबै कुरा समस्या हुन्छ भने हुँदैन। तपाईँ जानुभयो भने केही न केही डायग्नोसिस दिन्छ, पठाइदिन्छ कि फेरि अर्को कुरा हुन्छ होइन गएपछि के। अनि फेरि गुगलको जमाना छ, यताउता छ, बच्चाहरू पनि बाठा छन् होइन। कति कुरामा चाहिँ नि हामीले चाहिँ नि धेरै यो अरूमा रिलाइ गर्नुभन्दा नि आफूले बरु काम कम गरेर हुन्छ कि। अथवा मैले चाहिँ के गरेँ भन्दाखेरि, हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हामीले चाहिँ नि मेरो बच्चाहरूलाई अब यहाँ त हामीले कति कुरामा त कल्चरलीदेखि लिएर सबै कुरामा त मिलिँदैन नि त, कति कुराहरू भइरहेको हुँदैन। मैले चाहिँ नि एउटा कुनै स्कुलको टिचरलाई नै घरमै आएर पढाइदिने भनेर ल्याएँ के। अनि त्यो चाहिँ नि एकदमै लङ टर्ममा हामीले भन्न भनेको कुरा उसकोबाट भन्न लगाइयो, उसले भन्न भन्छ नि होइन। कति कुरामा कि सबैमा सम्भव नहोला, पैसा पनि त्यही अनुसारको लाग्छ होइन, कन्सिस्टेन्टली दिनु पऱ्यो। हामीले 6 वर्ष हुन लाग्यो के अरे होइन। पहिला पनि मैले त्यही गरेको थिएँ जेठोलाई पनि होइन, कसैलाई चाहिँ नि, ताकि म मात्र नभएर मबाट नपुगेको कुराहरू अर्को मान्छे एउटा मेन्टर जस्तो पनि हुन्छ होइन। उसँग अब हामीले चाहिँ बुढाबुढी नै गराएको छौँ कि त्यो भयो भन्दा बुढाले चाहिँ नि बजार खेल्ने यताउता खेलहरू, अनि त्यो पढाउनुको लागि एउटा असिस्ट जस्तो मात्र भनौँ न। अब नेपालमा ट्युसन पढाउने भन्ने हुन्छ नि, अब त्यस्तो खालको चाहिँ होइन। फेरि यहाँ एकदमै पढाइ नै घटाउने भन्दा पनि उनीहरूलाई अलिकति इनरिच गर्ने, केही कुरा असिलो लागेको, केही कुरा अप्ठ्यारो भएको, केही कुरा कन्फ्युजन भयो भने चाहिँ सोध्ने हिसाबले क्या, त्यस्तो खालको। मैले चाहिँ त्यतातिर पनि लाग्थेँ, बरु अलिकति टाढा नै जानु, अलि राम्रो स्कुल भएतिर जानु। म चाहिँ नि अर्को सालसम्ममा अथवा जागिर अर्को खोजेर अलिकति गाह्रो हुन्छ, तर कस्तो समय पनि भएको छ भने मैले आमाहरूले भन्नुहुन्छ बच्चाहरूले 12-13 वर्ष पनि गाँजा खान थालेको होइन। अनि अब त्यही हो, सङ्गत अनुसारको फल भनेर रक्सी खान थालेको। घरमा यदि तपाईँको रक्सी गाँजा यताउता छ बा चाड के अरे केटाकेटीहरूको तपाईँको जमघट भइरहेको छ भने त्यो बच्चालाई फुल टाइम दिने क्या, घुमाउनु लिएर जाने, हाइकिङ जाने, जति सक्यो समय बच्चालाई दिने, त्यो हिसाबले एकचोटि हेर्नु न। हजुरहरूको पनि के आइडिया छ भने लेख्नु न है।